तो अनलाइन साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु हैन, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस हैन साथीहरू, 2025 को नि इस्यु डेटको बारेमा नयाँ न्युज आइरहेको छ साथीहरू हैन। यसपालि त हैन डिसेम्बरमा पनि इस्यु भएको छ साथीहरू, पाँचौं चरणको पनि इस्यु भएको छ साथीहरू है, तपाईँले थाहा पाउनु भइसक्यो होला। र 2025 को पनि इस्यु डेटको बारेमा हैन न्युज आइरहेको छ साथीहरू हैन। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरिदिनु होला त साथीहरू हैन। यदि यो भिडियो मन परेमा हजुरले मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा सेयर पनि गरिदिनु होला साथीहरू। र हामी चाहिँ इस्युको बारेमा साथीहरू हैन, इस्यु चाहिँ हाम्रो साथीहरू हैन 2025 को इस्यु चाहिँ हैन को बारेमा नि न्युज आइरहेको छ साथीहरू हैन। त्यसैले हैन कहिले हुन्छ होला त्यो इस्यु डेट हैन र कतिजना माग गरिएको छ साथीहरू हैन। इस्यु डेट पनि फिक्स छैन, तर माग गरिएको सङ्ख्या पनि फिक्स छैन, तर हैन त्यहाँ हैन वेबसाइटमा देखाए अनुसार म तपाईँहरूलाई भन्नेछु साथीहरू हैन। त्यसैले तपाईँ हैन धैर्य गर्नु साथीहरू, कतिको इस्यु भयो हैन 2024मा धेरैको इस्यु भयो, धेरैको कम भयो, इस्यु पनि भएन हैन। कतिजनाको एलसी आएन, कतिजनाको एलसी पनि आयो र कतिजनाले रिमेडिकल पनि गरेर बस्नु भइसक्यो हैन। र हैन कतिजनाले रिमेडिकल गर्नु भएन भने गर्नुहुन्छ साथीहरू, सबैको हैन टाइम आउँछ साथीहरू हैन। रिमेडिकल पछि हैन साथीहरू हाम्रो पनि नयाँ इस्यु डेट आएको छ साथीहरू हैन। र हैन कहिले हुन्छ त हाम्रो इस्यु डेट हैन, वेबसाइट अनुसार तपाईँहरूको फेब्रुअरी महिना र मार्च महिनामा भेट्नेछ भनेको छ हैन। फेब्रुअरीको लास्ट लास्टतिर र मार्चको पहिलो हप्तातिर इस्यु चाहिँ हुने जस्तो कुरा चाहिँ देखाइरहेको छ साथीहरू हैन। र यो चाहिँ हो नयाँ अपडेट साथीहरू, तपाईँहरूको खुसीको लागि पनि हो साथीहरू। अब जुन जुन साथीहरू हैन पाँचौँ चरणमा पर्नु भएको छैन नि त, उनीहरूको पनि हैन नयाँ इस्यु डेट भेटिहाल्छ हैन। र साथीहरू हैन र रिमेडिकल गर्नुभएको साथीहरूको पनि अब हैन नयाँ इस्यु डेट पनि थाहा पाउनु भइसक्यो हैन। अब इस्यु हैन छिट्टै हुन्छ साथीहरू हैन। 2025मा चाहिँ कामदारहरू धेरै लाने पनि कुरा गरिरहेको छ साथीहरू, किनकि हैन टिपिएसको रोस्टरमा हैन विद्यार्थीहरूको सङ्ख्याहरू धेरै छन् त पासरहरू, तर हैन 24मा राम्रो तरिकाले लान नसकेको कारणले पनि पाँचौँ इस्यु पनि भएको छ साथीहरू हैन। र अब 2025मा पनि साथीहरू इस्यु डेट आएको छ र इस्यु चाहिँ हैन अलिक धेरैजना हैन लाने चाहिँ भनिएको छ साथीहरू। त्यसैले आशा गरौँ हैन यो पालि हैन सम्पूर्णको इस्यु हो साथीहरू, किनकि अब जति पनि साथीहरू हुन्छ नि त्यो एग्रिकल्चरको कुरा गर्नुपर्दा चाहिँ हैन जसले रिमेडिकल गरेर बस्नुभएको साथीहरूको पनि एक वर्ष सकिएर हैन फेरि एक वर्ष थपेको हो नि त, र यो वर्षभित्र तपाईँहरूको इस्यु हुनुपर्छ, भएन भने तपाईँहरूको 2 वर्षको लस्ट हुन्छ र तपाईँहरूले फेरि नाम निकालेर तपाईँहरूले गर्नुपर्ने हुन्छ नि त साथीहरू हैन। र हैन आशा गरौँ हैन सम्पूर्णको हैन एग्री, म्यानुफ्याक्चर हैन, सिप बिल्डिङ, फरेस्ट्री सर्भिस सेक्टरको हरेक क्षेत्रको हैन सम्पूर्णको हैन इस्यु होस् साथीहरू। मेरोबाट नै हैन अग्रिम शुभकामना है, सम्पूर्णको इस्यु होस्, किनकि सबैको सपना छ कोरिया जाने, सबैजनाको हैन कोरिया जाने सपना पनि पुरा होस् साथीहरू हैन। र हैन कति हजारजना चाहिँ हैन माग गरिएको छ हैन साथीहरू। यो सङ्ख्या चाहिँ हजुरको तलमाथि हुन्छ साथीहरू हैन है साथीहरू। र इस्यु डेट पनि हैन तलमाथि हुनसक्छ, तर हैन एक्ज्याक्ट डेट चाहिँ थाहा छैन हैन, तर यसमा चाहिँ हुने चाहिँ भनिएको छ साथीहरू। र माग सङ्ख्या चाहिँ कति लाने भनेको कुरामा चाहिँ हैन त्यसमा पनि त्यहाँ न्युजमा पनि आएको छ साथीहरू। त्यसैले हैन तपाईँहरूको 25,300 जना चाहिँ हजुरहरूको हैन म्यानुफ्याक्चर तर्फबाट लाने जस्तो हैन कुरा गरिरहेको छ साथीहरू हैन। पहिलो चरणको इस्यु अब हेरौँ कतिको इस्यु हुन्छ हैन म्यानुफ्याक्चर तर्फ पनि हैन। र सी बिल्डिङको हैन चाहिँ सी बिल्डिङको चाहिँ 1395 जना छ साथीहरू हैन, लगभग लगभग 1400 जना जस्तो जस्तै हैन सी बिल्डिङको पनि इस्यु डेट रहेको छ साथीहरू हैन। सङ्ख्या के माग सङ्ख्या हैन, फेरि यिनीहरू चाहिँ 16वटा देशबाट हो है। यसपालि चाहिँ नेपाललाई नै धेरै कोटा परोस् हैन भन्ने म पनि चाहन्छु, किनकि हैन धेरैको इस्यु हो साथीहरू हैन। इस्यु पनि कम भइरहेको छ नि त साथीहरू हैन, विगतका दिनहरू पनि इस्युहरू अलिकति कम भइरहेको छ साथीहरू। त्यसैले यसपालि पनि तपाईँहरूको नि हैन सम्पूर्णको धेरैभन्दा धेरैको नि इस्यु हो साथीहरू। र हैन र हामी गरौँ हैन एग्रिकल्चरतर्फको नि राम्रो राम्रो इस्यु डेट आएको छ साथीहरू। एग्रिकल्चर साथीहरू नि हैन रिमेड गर्नु बस्ने साथीहरूलाई राम्रो छ साथीहरू हैन है। तपाईँहरूको 4995 जना भनिएको छ साथीहरू, लगभग लगभग 5000 जस्तो जस्तैजनाको नि हैन एग्रिकल्चरतर्फ चाहिँ हैन इस्यु गराउने भनेको छ साथीहरू। त्यो पनि 16वटा देशबाट हो है साथीहरू। र आशा गरौँ हैन एग्रिकल्चर जसले साथीहरूले रिमेडिकल गरेर बस्नुभएको छ हैन, रोस्टरमा फेरि नयाँ रिजिस्ट्रेसन गरेर बस्नुभएको छ नि त, उनीहरूको साथीहरूको पनि इस्यु हो साथीहरू। किनकि एग्रिकल्चर त भनेको 2022मा देखि सुरु भएर हैन 22 23 हैन एक्जामको यताउति गर्दाखेरि धेरै लाग्यो नि त साथीहरू हैन। एक वर्ष डेढ वर्ष जस्तो त ल बस्यो, वेटिङमै बस्यो, तर इस्यु पनि भएन। तर आशा गर्छु हैन 2025मा नि एग्रिकल्चरको साथीहरूको पनि इस्यु होस् साथीहरू हैन। र कुरा गरौँ हाम्रो अब हैन सर्भिस सेक्टरको, सर्भिसको त हैन अलिक हेर्दाखेरि नै अलिक धेरै इस्यु छ कि साथीहरू हैन। सर्भिसको प्रायः अलिक धेरै पनि छ कि साथीहरू हैन। विगतको दिनहरूमा सर्भिसको जब रोस्टर चेन्ज भयो सर्भिसमा पनि धेरै इस्युको सङ्ख्या चाहिँ धेरै छ कि एग्रिकल्चरको भन्दा है साथीहरू। यसपालि पनि 5300 जना भनेको छ साथीहरू हैन। र हैन तपाईँहरूको नि यो 16वटा देशबाट हुन्छ होला साथी होइन। र सङ्ख्या चाहिँ तलमाथि हुनसक्छ साथीहरू, यति चाहिँ अनुमान गरिएको छ भनेर होइन वेबसाइट अनुसार देखाएको छ साथीहरू होइन। र साथी कुरा गरौँ अब हाम्रो होइन फरेस्ट्रीतर्फको पनि होइन, हजुरहरूको त एग्रिकल्चरकै डेटमा नै हुने हो साथीहरू होइन। सेम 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 हुन्छ, कम्बाइन हुन्छ साथीहरू। तर अलिक धेरै पनि लगोस् भन्ने कि आशा गर्छु, किनकि होइन दुईचोटि होइन सेक्टर चेन्ज पनि गरिसक्यो साथीहरू र कतिजनाले सेक्टर चेन्ज गरेर बस्नुभएको छ होइन, कतिले रिमेडिकल गर्नु भइसकेको छ साथीहरू होइन। त्यसैले आशा गरौँ साथीहरू योपालि तपाईँहरूको राम्रो होस् साथीहरू, किनकि होइन हामी होइन आशा नै गर्नुपर्छ साथीहरू होइन। त्यसैले होइन वेट गरौँ साथीहरू, सम्पूर्णको ढिलो चाँडो त होइन इस्यु त भइहाल्छ साथीहरू, कसैको छिटो हुन्छ कसैको ढिलो हुन्छ। र होइन यसको प्रोसेसको बारेमा तपाईँलाई थाहा भएकै कुरा हो साथीहरू होइन। हाम्रो एग्रिकल्चरको तर्फको कुरा गर्नुभन्दा कतिजना साथीहरूको पनि होइन कम्पनीमा फाइल पनि पुगेको छैन साथीहरू होइन। र कम्पनीमा फाइल नपुगेको कारणले इस्यु पनि हुँदैन होइन। सुरुमा कम्पनीमा फाइल पुगेको बल्ल पो इस्यु हुने चान्स अलिक धेरै हुन्छ, किनकि होइन कम्पनीमा फाइलै पुगेको छैन र कतिपय साथीहरूको रिटर्न रिसेन्टको प्रब्लम आइरहेको छ भने पनि मेरो च्यानलमा भिडियोहरू रहेको छ साथीहरू, त्यो पनि हेर्नु होला साथीहरू। कतिजनाले फर्म भर्नुभयो होइन, जम्सम फर्म होइन, तर होइन सेन्ड भयो एप्रुभ भएन होइन, रिजेक्ट आयो, रिटर्न आयो, रिसेन्ड गर्नुपर्ने किन यस्तो हुन्छ भन्नेको बारेमा नि मैले जानकारी मेरो च्यानलमा रहेको छ, तपाईँहरूले प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ है साथीहरू। किन हुन्छ र कसरी हामीले फेरि पठाएर सच्याएर पठाउन सकिन्छ भन्ने पनि मैले जानकारी लिएर आएको छ त्यो भिडियोमा, तपाईँहरू त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ साथीहरू। र हायर तथा होइन मेडिएसन भनेको चाहिँ तपाईँहरूको चाहिँ इस्युको प्रोसेस हो, मेन प्रोसेस भनेको होइन। कम्पनीमा फाइल पुग्ने अवस्था भनेको मेडिएसन हो, कम्पनीमा फाइलै नपुगेपछि कसरी इस्यु हुन्छ त होइन। त्यही कारणले हो कि कतिपय साथीहरूको पनि एकचोटि कम्पनीमा फाइल नपुगेको कारणले पनि होइन यत्तिकै एक वर्ष लस्ट भएको छ कि होइन इस्यु कुर्दा कुर्दा होइन साथीहरू। त्यसैले तपाईँहरू आशा गरौँ भने योपालि तपाईँहरूको सम्पूर्णको कम्पनीमा फाइल पनि पुगोस् र हायर भएपछि इस्यु हुने चान्स चाहिँ 99% हुन्छ, 1%ले मात्रै कहिलेकाहीँ हुँदैन साथीहरू होइन। र होइन यस्तै हुन्छ साथीहरू इस्युको प्रोसेस। आशा गरौँ इस्यु पछिको प्रोसेसहरू पनि बुझ्न छ भने मेरो च्यानलमा रहेको छ, त्यहाँ गएर हजुर हेर्न सक्नुहुन्छ। एलसी कसरी आउँछ, एलसी प्रिन्टको बारेमा, सिसिभाइको बारेमा, ट्रेनिङको बारेमा नि मैले जानकारी लिएर आएको छु साथीहरू, त्यो पनि तपाईँहरूले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। आशा गरौँ होइन यो इस्युमा चाहिँ सम्पूर्णको इस्यु होस्। अग्रिम शुभकामना साथीहरू। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा हजुरको साथीहरूको माझमा पनि सेयर गर्नु होला साथीहरू, किनकि हजुर साथीहरूले केही न्युजहरू प्राप्त गर्न सकोस् है साथीहरू। हस्त नमस्कार, खामसाहमिदा, बाई बाई।